सम्मानीय सभामुख महोदय, भर्खर एकजना माननीय वक्ताले भनेर जानुभयो कि सत्ता पक्षको सांसदलाई बजेट दिएछ, उहाँलाई जानकारी छैन। मन्त्रीजीको जो चाकरी गरेको छ त्यसलाई मात्र बजेट दिएछ। हामी जस्ता मान्छे मन्त्रीजीको चाकरी गर्न नमिल्ने, किनकि उहाँभन्दा हामी पुरानै सांसद छु, किनकि चारचोटि सांसद भएपछि अब एकचोटि दुईचोटि सांसद भएको चाकरी गर्दै गर्दै जाने भने त हाम्रो संसदमा जनतालाई त चुनाव त त्यसै कारण जितेको छैन कि। या त म भोट माग्दाखेरि भन्नु पर्थ्यो कि मन्त्रीजी जति जो जो मन्त्री बन्छ त्यसको चाकरी गर्नको लागि मलाई भोट दियो। मैले त भनेको थिइनँ, मैले त भनेको थिएँ जनताको विकास गर्छु, तिम्रो संरक्षण गर्छु, देशको विकास गर्छु र कानुनी राज्यको मान्यतामा अडिग हुन्छु। कानुनी राज्यको मान्यतालाई धजी उडाउने सरकार नै हो। किन सरकार हो भने यहीँ यहाँ चाहिँ सङ्घीय मामला मन्त्रीजी हुनुहुन्छ, उहाँको मन्त्रालयको पद्धति के हो भने अहेब अनि इभन आयुर्वेदको नापीको अमिनहरू नगरपालिका गाउँपालिका चलाउनु पर्छ, तर प्रशासकीय अधिकृत चलाउनु पर्दैन। यहाँहरूको मान्यता हो। किनभने उहाँहरू नियम कानुन मन्त्रीलाई लाग्दैन, किनकि संविधान लेख्दाखेरि धेरै यहाँ संविधान निर्माता पनि संविधान सभाका सदस्य लेख्नु बिर्सियो कि मन्त्रीजी प्रधानमन्त्री संविधानभन्दा माथि छ, उहाँले कुनै कानुन नियम लाग्दैन। उहाँले जति बजेट जलाइदिए पनि, जति आफ्नो क्षेत्रमा लगे पनि, जे गरे पनि, जति घुस खाए पनि क्षम्य छ। यो बजेट केही व्यापारीले बनाएको अर्थमन्त्रीजीको इन्ट्रेस्टमा। यो बजेट माओवादी पार्टीको सिङ्गल 32 जना सांसदको लागि मात्र बनेको बजेट हो। यो 275 जना सांसदको बन्ने बजेट जति कसैले भन्छ त्यो एउटा दिवा सपना हो। किनकि माओवादी पार्टी अन्तिम समाप्त हुनेको अन्तिम कगारमा छ। अन्तिम कगारमा हुँदाखेरि के हुन्छ, माओवादीले आफ्नो आफ्नो सांसद कहाँ कहाँ जित्न सकिन्छ त्यहाँ मात्र बजेट खनाइएको छ। हामी जस्तै निर्धा सांसदलाई उहाँहरूले देख्नुहुन्न, किनभने अर्थमन्त्रीजीको म चाकरी गरिनँ, आजसम्म यो मन्त्रालयमा पनि गएको छैन कि उहाँको कोठा कतातिर हो। यहाँ मेरो क्षेत्रमा एउटा आज 5 वर्षदेखि चलाइराखेको छ, के भन्छ अहेबले एउटा नगरपालिका चलाइराखेको छ। मैले भने कि कम्तीमा तपाईँले जसलाई, मैले व्यक्ति सिफारिस गरेको थिएँ, जसलाई पनि एउटा सेक्सन अफिसर पठाइदिनुहोस्, एउटा उपसचिव पठाइदिनुहोस्। तर आजसम्म म फेल भएँ। मन्त्रीजी भन्नुहुन्छ होइन, त्यो अहेबह खर्दा आयुर्वेदको डाक्टर नचलाएन भने यो अधिकृतहरू गयो भने नियम कानुन चलाउँछ, भ्रष्टाचार कसरी बढ्छ? भ्रष्टाचार बढाउनलाई जिम्मेवार सङ्घीय मामला मन्त्रालय हो, भ्रष्टाचार बढाउनलाई यो सरकार हो। किन कि जब लेखा छ कि 2 वर्ष कुनै कर्मचारीको सरुवा हुँदैन भने के सहमतिको आधारमा 6-6 महिनामा सरुवा हुन्छ, 3-3 महिनामा सरुवा हुन्छ? चाहे सहसचिवको प्रदेशहरूलाई त उनीहरू लथालिङ्ग बनाइदिएछ सङ्घीय मामला मन्त्रालयले, किनकि प्रदेशमा सचिव पठाउने सङ्घीय मामला मन्त्रालय र सङ्घीय मामला मन्त्रालय नपठाइदियो भने के हुन्छ? मुख्य सचिव सचिव। त्यस कारणले यो परम्परागत बजेट सुरुदेखि हामी एकातिर भन्छौँ कि हामी ऊर्जामा आत्मनिर्भर छौँ, तर अहिले पनि भर्खर म आफ्नो निर्वाचन क्षेत्र पुगेर आएँ, यही ऊर्जा मन्त्री हुनुहुन्छ, म विनम्रतापूर्वक आग्रह सभामुख मार्फत गर्न चाहन्छु, 12 घन्टा लोड सेडिङ छ। यस्तो गर्मीमा 42-43 डिग्री टेम्परेचरमा त्यहाँको मान्छे कसरी बाँचिराखेको छ, त्यो कहिले चिन्ता हुँदैन। काठमाडौँमा त कहिले काहीँ झप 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 गइराखेको हुन्छ, इन्डस्ट्रियल कोरिडोर त्यो भइरहेछ। तर हामी गुणगान के गर्छौँ, हामी त विद्युत निर्यात गरिरहेछौँ। जाबो 3000 मेगावाट बिजुली उत्पादन गरेर निर्यात हुन्छ। यो देशको आन्तरिक खपत 10,000 भन्दा बढी मेगावाट छ, यदि सही ढङ्गले बिजुलीको सदुपयोग सबैले गर्न थाल्यो भने। त्यहाँ त डर छ कि उपयोग गरे कि 12 घन्टा लोड सेडिङमा जानुपर्छ। त्यस कारणले जहिले पनि एकातिर प्रधानमन्त्री भन्नुहुन्छ कि 3 करोडभन्दा कमको हामी योजना दिन्न सङ्घको योजना, त मन्त्रीजी भन्नुहुन्छ होइन हामी 1 लाखभन्दा बढीको बटाउँदैन। प्रधानमन्त्री ठुलो कि मन्त्री ठुलो, यो क्याबिनेट सिस्टममा मैले बुझ्न सकेको छैन। मैले पढेर आएको पोलिटिकल साइन्समा त के थियो भने क्याबिनेट सिस्टममा, वेस्टमिन्स्टर सिस्टममा प्रधानमन्त्री अल इन हो। प्रधानमन्त्री यही रोस्टमबाट उभिएर भनेको थियो कि 1 लाख त, तर अर्थ मन्त्रालय भनेको होइन, 1 लाखको बजेट हुनुपर्छ 3 को प्रधानमन्त्रीको, यहाँ अर्थमन्त्री सबभन्दा ठुलो हो। किनकि त्यो किताबमा छ, मैले कुनै आरोप लगाउनु खोजेको होइन। 1 लाख, 2 लाख, 10 लाख, 5 लाख यस्ता कहीँ बजेट हुन्छ? दुनियाँको कुनै पनि सङ्घीय देशमा यस्ता हुँदैन। हामी पनि दुनियाँको सब्जेक्ट पढेर आएको विद्यार्थी हो। त्यस कारणले यो जुन मोनोपोलाइजेसन छ, अर्थ मन्त्रालयको कुनै मापदण्डमा कसैले घटाइदिने, 5जना व्यापारी लबी गरे कि हामीलाई न्याय भयो एकदम बढाइदिने, होइन हजुर यसमा पार्टी खर्च यति आउँछ घटाइदिने, यस्ता कहीँ राजनीति हुन्छ? देश एकातिर करको हिसाबले साउथ एसियामा सबभन्दा बढी कर तिर्ने यहाँको नेपाली हो, तर सुविधाको हिसाबले सबभन्दा कम सुविधा लिने यहीँको नेपाली हो। हरेक साल इन्फ्लेसन हुन्छ, मुद्रास्फीति हुन्छ, तर कर्मचारीको तलब बढ्दैन। कर्मचारी भ्रष्टाचार नगर्ने त के गर्ने? मन्त्रीजीको मुख हेर्ने, प्रधानमन्त्रीजीको मुख हेर्ने? उसको घर परिवार चलाउनलाई मिनिमम सब्सिडी लेभलको स्यालेरी छैन, वर्षौँदेखि स्यालेरी बढिरहेको छैन। मन्त्रीजीको सुविधामा कम हुँदैन। उहाँ पराडोभन्दा गाडी कम स्कर्पियो चढ्यो भने उहाँको जात जान्छ। नेपालका मन्त्री पजेरोभन्दा कम चढ्छ, त्यो त अरू देशको मन्त्री स्कर्पियो चढ्छ। मैले इन्डियामा पनि देख्थेँ, इन्डिया यहाँभन्दा जहाँ 5 ट्रिलियनको अनि इकोनोमी पुग्न लागेको छ, हाम्रो यहाँ 1 ट्रिलियन पनि छैन। त्यहाँको मन्त्रीहरू मारुतिको मज्दा चढ्छ, तर यहाँको मन्त्रीजीहरू पजेरो पराडो सबभन्दा कम भयो भने फोर्डको फर्चुनर भन्छ, फर्चुनर चढ्छ। त्यसमा कमी हुँदैन। खर्च कटौती साधारण खर्च कटौती हुन्छ, विकास खर्च कटौती हुन्छ। म अर्थमन्त्रीसँग सोध्न चाहन्छु, तपाईँको साधारण खर्च 15 खरब छ, जो जुन वित्तीय व्यवस्थापन हुन्छ त्यो पनि साधारण खर्च मानिन्छ, जो सभा ब्याजको लागि तिरिन्छ। तपाईँ विकासको लागि एक पैसा रेभिन्यू खर्च नगर्ने, रेभिन्यू उठ्छ 12 खरब। त्यो गाउँलेलाई भन्नु होला कि हो हामी एकदम विकास गरिरहेछौँ। आज बजेट तपाईँको यसपालिको बजेट कहीँ पनि मन्दीलाई, नेपालमा रिसेसन छ, आर्थिक मन्दी छ, आर्थिक मन्दीलाई उचाल्ने कहीँ पनि तपाईँले प्रयास गर्नु भएन। जसले जति जति बोल्यो, तपाईँले खर्च कटौतीको नाममा कहीँ पनि मन्त्रालयहरूलाई इन्स्ट्रक्सन दिनु भएन कि प्रदेशहरूलाई कि तपाईँ 7वटा मन्त्रालय संविधानले निर्दिष्ट गरेको छ, किन 12वटा मन्त्रालय बनाउनु छ, किन कार्यकर्ताको भागभण्डालय बनाउनु भएको छ? त्यस कारणले आर्थिक साधारण खर्चको इन्फ्रास्ट्रक्चर बढाउँदै जाने, विकासको इन्फ्रास्ट्रक्चर घटाउँदै जाने। विकास कसरी हुन्छ? यो देशको विद्यार्थी पलायन हुन्छ, यो देशको युवा पलायन हुन्छ, यो देशको श्रमिक पलायन हुन्छ। पलायनको कारण यहाँको अर्थनीति हो। यो अर्थ मन्त्रालय बन्नै सकेन, वित्त मन्त्रालय बने कि। दोस्रो कुरा, यदि बजेटमा तपाईँ पुल राख्नुहुन्छ, फेरि पुलको टेन्डरको लागि तपाईँको स्वीकृति किन चाहियो? तपाईँ मालिक हो।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, धन्यवाद।